कसरी गरे होला जस्तो लाग्यो।
गरे होला नि क्या
है।
एकदम राम्रो लाग्यो। हामी आएका
गएर हामीले उभाएर त्यहाँनिर तिनवटा ढुङ्गा भइराखेको छ। अनि यहाँ कुञ्ज यिनीहरू
घुमेर आउनुभयो हजुरहरू, कस्तो लाग्यो हजुरहरूलाई ज्येष्ठ नागरिक पार्क? कहाँदेखि हजुरहरू?
हामी विराटनगर बाबु।
ए विराटनगरबाट। कस्तो लाग्यो? यो बन्दैछ, बनिसकेको छैन अझै पनि होइन?
हजुर, राम्रो छ बाबु, राम्रो राम्रो, एकदम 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 राम्रो।
कस्तो छ? राम्रो लाग्यो हो घुम्न? तपाईँहरू मन्दिर गएर आउनु भएको?
हजुर हजुर
ए मन्दिर दर्शन गरेर नि यता घुम्न आउनुभयो।
हजुर, ल घुम्यौँ बाबु यहाँ एकदम एकदम हामीलाई चाहिँ एकदम राम्रो, कसरी
अरू सबै घुम्नुभयो श्रम संस्कृति पार्कमा? अनि अरूहरू हेर्दा चाहिँ कस्तो लाग्यो अरू पार्क? हजुर
एकदम राम्रो लाग्यो राम्रो,
गरे होला जस्तो लाग्यो।
है,
एकदम राम्रो लाग्यो। हामी आएका थियौँ न कहिल्यै, मोबाइलमा हेरेर हेर्न आएका, ठिक लाग्यो, ठिक लाग्यो।
हजुर ठिक लाग्यो है।
साह्रै राम्रो लाग्यो।
मौसम पनि आज शीतल रहेछ होइन?
मौसम पनि सबै थोकले साथ दिइरहेछ।
मौसम पनि राम्रो, फेरिले चाहिँ
साध्य।
हिँड्न
घुम्यौँ क्या हामी।
हजुर
पायौँ, राम्रो भयो।
त्यहाँ
सबै सबै पार्कहरू हेर्नुभयो?
हजुर सबै हेऱ्यौँ।
सबै हेऱ्यौँ बाबु।
माथिदेखि तलदेखि सबै त्यो।
वृन्दावन आएछौँ, वृन्दावन हुँदा हुँदै दक्षिणकाली बुढा सुब्बा हुँदा हुँदै अनि यहाँ।
हजुर। ए
फिनेश्वरी हुँदै हुँदै अनि यहाँ जाउँ न भनेर मोबाइलमा हेरेर
अनि तपाईँको घर चाहिँ?
भनेपछि मै धरानको। अनि भनेपछि यो जुन पार्क बनाएको छ होइन, अर्को साम्पाङको परिकल्पना थाहा छ यहाँहरूलाई?
थाहा छ।
किन थाहा नहुनु?
त्यो हो मजाले।
गाउँले दाजुभाइ हो, किन थाहा नहुनु?
ए खोटाङै हो क्या हो?
हो
हो र? ए भनेपछि उहाँले कल्पना गरेको परिकल्पना गरेको ठिक रहेछ भन्ने कुरा भयो।
पर्छ पर्छ पहिले ठिक एकदम
एकदम एकदम एकदम एकदम एकदम।
एकदम राम्रो, साह्रै
एकदम
अझै बन्दै रहेछ, अझै बन्दै रहेछ,
राम्रो बनाउनु भयो, साह्रै राम्रो।
हजुर
अझै यताउति बनाउँदै रहेछन्।
बनाउँदै हुनुहुन्छ होइन?
यत्तिकाले होइन भन्नु हुँदैन, गुट दिनुपर्छ।
हुन्छ हस्, हुन्छ हजुर, अझै घुम्नु होला है त। हस् धन्यवाद।
Thank you,
हस् हुन्छ हजुर, हस् ल ल ल
bye bye.
हुन्छ, बाई है त, ल ल हस् हुन्छ। उहाँहरू विराटनगरबाट चाहिँ आउनुभएको आज सोमबारको दिन विभिन्न तीर्थस्थलहरू भ्रमण गरेर घुमिराखेर दर्शन गरेर अहिले श्रम संस्कृति पार्कमा पनि उहाँहरू आएर विभिन्न पार्कहरू घुमिसक्नु भएको र ज्येष्ठ नागरिक पार्कमा पनि आएर उहाँहरू घुम्नुभएछ, राम्रो लाग्यो भनेर भन्नुभएको छ। र ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छु र धेरै समयपछि यहाँ आएको छु र यो चाहिँ आजको दिन श्रमदान भइरहेको छ। विशेष गरेर हप्ताको 2 दिन आइतबार र सोमबार चाहिँ यहाँ श्रमदान हुने गरेको छ र आज पनि श्रमदान भइरहेको छ। ज्येष्ठ नागरिक पार्क चाहिँ निर्माण सम्पन्न हुन नै लागिसकेको छ। धेरै संरचनाहरू निर्माण भइसकेको छ र केही मात्रामा मात्रै संरचनाहरू बन्न बाँकी छ। र धेरैजनाले आफ्नो पितृहरूको नाममा विभिन्न चौताराहरू बनाउनु भएको छ, बस्ने कुर्सीहरू दिनुभएको छ, फुल रोप्ने गमलाहरू दिनुभएको छ। यो समग्र रूपमा ज्येष्ठ नागरिक पार्कमा सबै सहयोगीदाताहरूको सहयोगबाट र श्रमदान गर्ने श्रमदाताहरूको सहयोगबाट सुन्दर ज्येष्ठ नागरिक पार्क बनिरहेको छ र आज ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदान भइरहेको छ। म तपाईँलाई श्रमदान हुँदै गरेको स्थलतिर लिएर जाँदैछु। के चाहिँ उचाल्दै हुनुहुन्छ त्यहाँ? नमस्कार है, नमस्कार, नमस्कार हजुर, नमस्कार। के गर्दै हुनुहुन्छ? ए हुन्छ नाना, हेलो नमस्ते। के गर्नुभएको?
हामीले चाहिँ यहाँ गार्डन बनाउने, यो सुतेको ढुङ्गालाई हामीले उठाइदिएको क्या।
हजुर ल, आनन्दले सुतिराखेकोलाई किन उठाएको फेरि?
यो त न्यु खोजिरहेको थियो क्या, मलाई किन सुत्न दिएको भन्दै थियो कि। अन्त हामीले उठाएर बिउझाएर राखेको यो ढुङ्गा चाहिँ, जति ढुङ्गाहरू छ नि सुतेको, त्यो ढुङ्गाले चाहिँ हामी उठाउने क्या।
बिउजाएर बसाइदिनु भयो। तपाईँहरू चाहिँ आराम गरेको सुतेको देख्नै नसक्ने है, आफू जस्तै,
हामी जस्तो होइन, आफू जस्तै बनाउने क्या सबै ढुङ्गाहरूलाई पनि।
आफू जस्तै काम गर्न लगाइहाल्ने अन्त होइन।
काम गर्न लगाइहाल्ने क्या। अब यसको माथि फेरि के गर्दैछ हामीले थाहा छ, समी रोपेर जरा भुइँमा झार्ने।
हजुर हजुर, आहा समी गुरु,
हजुर, समी उ यहाँ छ, त्यसलाई चाहिँ यसको माथि रोपेर अर्को यो के के ढुङ्गाहरू खोज्दैछौँ कि यहाँ के अरे त्यो मक्किएको ढुङ्गा हुन्छ नि, त्यसलाई ल्याएर टाँसेर अनि त्यसको टाँसबाट अनि हल्का जरा यहाँ मुनि झारिदिने, यहाँ गार्डन बनाइदिने।
हजुर हजुर हजुर, अह ए नयाँ तरिकाको,
हजुर, यहाँ मुनिबाट चाहिँ झर्ना निकाल्न आँटेको हामीले।
ए उहाँबाट तलबाट, हजुर,
यो मुनिबाट यहाँ झर्ना आउँछ, त्यहाँदेखि यहाँ आउँछ, त्यहाँदेखि उता जाने।
ए आजको काम, ए
आजलाई चाहिँ काम हुँदैछ यस्तो। कोही यहाँको लागि माटो ओसार्दै हुन्छ, माटो मल, कोही एउटा गार्डन त्यहाँ छ।
हजुर, ए ल
यसरी अब फिल्डमा चाहिँ यहाँ दाइले काम गराउनु भएको छ, जे जे अराउनु भएको छ त्यो चाहिँ गराउँदै बसिरहेको छु।
त्यसले गर्दा ए ल ठिक छ।
यो चाहिँ एउटा स्तम्भ जस्तै,
हजुर, यो स्तम्भ जस्तै बनाउनु भयो तपाईँहरूले।
स्तम्भ जस्तै स्वामी स्तम्भ बनाउँदैछौँ क्या हामी।
ए ल,
यसको नामै स्वामी स्तम्भ होला जस्तो छ अब।
ए हो,
हजुर हजुर
बनाउँदै गएपछि नाम पनि आउने हो कि आफै?
हजुर। यसको माथि चाहिँ अब त्यही मकैको ढुङ्गाहरू राखेपछि चाहिँ ढुङ्गालाई पनि अब बिउजाएर त्यसको माथि टुप्पोमा वृक्षारोपण गरिराख्नु प्लानिङ।
ए हजुर, ए वृक्षारोपण गर्ने, श्रमिक रुख रोप्ने।
हजुर हजुर, सामूहिक वृक्षारोपण होला जस्तो छ एउटै स्वामीमा।
ए ओके, हस्। ए हुन्छ, हस्। ल, अहिले हुनुहुन्थ्यो तारा राई, उहाँले भनिसक्नु भएको छ यो एउटा ढुङ्गा सुतिरहेको ढुङ्गालाई उठाएर उहाँहरूले यसरी राख्नु भएको छ र यसमा चाहिँ शमीको रुख रोप्ने भनेर त्यो खालको डिजाइन निकालिराख्नु भएको छ। र यहाँ श्रमदाताहरू ज्यूहरूले चाहिँ यहाँ ढुङ्गा
अलि पत्ला पत्ला हो।
यस्तो बिरुवा रोप्ने माटो भन्नुहुँदै थियो।
यतिको चाहिँ राम्रो
हुन्छ अब अहिले ढुङ्गा यो चाहिँ निकाल्ने।
पछाडि राखिदिँदा कस्तो हुन्छ मामा, त्यहीँ पछाडि
ऊ त्यही माथि खुट्टामा।
ढुङ्गा माथि नहालौँ, यहाँ माटो पुरेर फुल रोप्ने हो नि त वरिपरि।
अब यो माटो पुर्नु पऱ्यो नि। ढुङ्गा धेरै नहाल्नु।
त्यो ठुलो ढुङ्गा
लड्दैन त यो ढुङ्गा?
हो, त्यो निकालिदिउँ निकालिदिउँ। माटोले पुरेर यहाँ ऊ रोप्ने हो, फुल रोप्ने हो वरिपरि ढुङ्गा। यस्तै यस्तै। माटो लगाइदिउँ न। यहाँ पनि त अलिकति ढुङ्गा लगाएर वाल लाउनु पऱ्यो होला होइन? आउँदै माटो झ्याम्चिन्छ।
राजदाई नमस्कार, यहाँ के हुँदैछ, के गर्नु लाग्नु भएको यो?
झरना।
झरना बनाउने?
झरना बनाउनु पर्ने गरे।
यो माटो पुर्दै हुनुहुन्छ त?
अलिअलि मिलाउनु परेन त।
ए
पानी यताबाट यस्तो लानु परेन त।
यो सबै यतातिरको सबै बगेको पानी
पानी ल्याएर यहाँ झार्नु पर्ने अरे, झरनामा झार्नु पर्ने अरे, तर यो चाहिँ हाम्रो अस्थायी हो।
झरनामा झार्नु पर्ने। ए
अब यो चाहिँ खाली गर्नु त प्लास्टरै गर्नुपर्छ।
ए
ढुङ्गाहरू नहालौँ है, ढुङ्गाहरू नहालौँ।
यो चाहिँ उहाँहरूले अस्थायी रूपमा झरना बनाउँदै हुनुहुन्छ र पछि चाहिँ प्लास्टर गर्नुहुने। अहिलेलाई चाहिँ यो माटोहरू पुरेर यहाँ लेभल मिलाइराख्नु भएको छ। जुन यो बगेको पानी छ यो सबै यो जति पनि यो वरिपरिबाट बग्ने पानी छ, झरुवा पानीहरू, यो पानी अहिलेलाई चाहिँ यताबाट निकास भइरहेको छ यो काम गरिन्जेल। र अब यसलाई एकै ठाउँमा डोल्याएको छ। यो जतैततैबाट बग्ने जति पनि यो डाँडाको छेउछेउबाट बग्ने पानीले चाहिँ एकै ठाउँमा डोल्याएर यसरी यो बाटो हुँदै ल्याउने र यहाँबाट ल्याएर चाहिँ यहाँ झरना बनाउनको लागि उहाँहरूले आजको श्रमदान गरिराख्नु भएको छ। यसरी र दिदीबहिनीहरूले पनि डोको डोको बालुवाहरू बोकेर यहाँ आइराख्नु भएको छ। उहाँहरूले चाहिँ यो माटो यसलाई चाहिँ विशेष गरेर यो ढुङ्गामा चाहिँ शमीको रुख रोप्ने र यसलाई डिजाइन दिने भन्ने कुरा भएकोले गर्दा सोही अनुसार उहाँहरूले ढुङ्गा ठडाइसक्नु भएको छ र वरिपरि माटो लाएर यहाँ चाहिँ शमीको रुख रोप्दै हुनुहुन्छ।
यहाँ अलिक ठुलो भयो क्या?
पल्टै हो नि,
अलिक अलिक भएन, अर्कै खालको
अलि लामो चाहिन्छ।
यो हुन्छ। त्यो धारिलो खालको क्या यो सबै हुन्छ। यो मामा हेर्नु त।
यहाँ चाहिँ पछि फुल रोप्ने हो? फुल रोप्ने।
हजुर
यहाँ चाहिँ के को फुल कि बोट रोप्न लाग्नु भएको यहाँहरूले? यहाँ चाहिँ के रोप्ने अरे?
यहाँ फुल रोप्ने।
फुल रोप्नु नि।
हुन्छ। अब
अब यो माटो हालिदिने हुन्छ।
माटो हाल्दै हुन्छ।
यो चाहिँ किन राखेको? यो यहाँ पनि निकाल्दा।
यो बिरुवामा राखिदिउँ न वरिपरि। अब यहाँ सुकिनमा त हुन्छ त।
नमस्कार नमस्कार। प्याम प्लान्ट चाहिँ यहाँ अहिले ज्येष्ठ नागरिक पार्कमा रोप्न लागिराख्नु भएको छ र यो चाहिँ धरान 17बाट ज्ञानु याखा भन्ने सहयोगीदाता या भनौँ उहाँ शुभेच्छुक हुनुहुन्छ। यो ज्येष्ठ नागरिक पार्कमा यहाँ चाहिँ उहाँको घरमा रोपेको प्लान्टलाई चाहिँ ल्याएर यहाँ टेम्पोमा लाएर दुईटा यतै ठुल्ठुलो बोट दिनुभएको छ र यहाँ ज्येष्ठ नागरिक पार्कमा रोप्न लागिराख्नु भएको छ।
बुढो मान्छे सरले
ल हजुर, ल ज्ञानु याखाजीले, ज्ञानु याखाले धरान 17को हुनुहुन्छ, उहाँले यो प्लान्ट डोनेसन गर्नुभएको छ।
तपाईँले ताली बजाउनुहोस्।
ज्येष्ठ नागरिक पार्कमा आज रोपिँदैछ र यो निकै ठुलो छ, दुईटा प्लान्ट उहाँले दिनुभएको रहेछ।
यो तपाईँ ल्याउनु भएको नि? भाउजूले पाउनु भएको।
कालोमा चाहिँ भेट्नुपर्छ क्या।
ल आज म भाउजूको नाममा रोपिँदैछ।
ज्ञानु याखा धरान 17को हुनुहुन्छ, उहाँले दिनुभएको।
नाममा यो जागोस्, ठुलो होस्, एउटा रिमेम्बर हुन्छ बाबा मम्मीको नाम।
यो होइन, उसलाई उता, यो अर्कोलाई उतापट्टि बनाउनु न, अर्कोलाई उतापट्टि बनाउँदा राम्रो हुन्छ, किन माथि बाटो।
समाउनु उता नतान्नु साह्रै धेरै। किन हो?
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिकै छु।
यो अहिले ज्येष्ठ नागरिक पार्कमा लगभग काम हामीले हेर्दाखेरि, सबै हेर्दाखेरि सकिन लाग्यो जस्तो लाग्छ होइन, र पनि थप केही निर्माण कामहरू भइरहेको छ।
हजुर।
के के काम भइरहेको छ पछिल्लो समयमा चाहिँ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, परिचय सहित है, मैले परिचय गराएँ,
ए हुन्छ नि। हजुर, परिचय त अब सधैँभरि नै दिइ नै राखेको छु होइन, चिन्नु पनि हुन्छ।
सबैले चिन्नु पनि हुन्छ होइन? हुन त।
बाहिरबाट आएर नामैले बोलाउनुहुन्छ, हामीले चिनेको हुँदैन, माफ गर्नु होला त्यसमा चाहिँ होइन।
ए हजुर,
अब नाम चाहिँ मेरो तारा राई, काम चाहिँ मेरो मेडिकल हो, तर अब मेडिकलबाट पनि मैले यहाँ अलराउन्ड नै हेर्नुपर्छ।
हजुर,
दाई बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ गोपाल दाई। अब डिजाइनर दाई बिजी भएपछि दाईले अराउनु भएको काम जति चाहिँ यहाँ फिल्डमा चाहिँ सबै मैले गर्नुपर्छ, गर्दै नै आएको छु र खुसी पनि लाग्छ मैले दाईको अन्डरमा काम गर्न पाएको छु।
हजुर,
एउटा सिक्ने मौका ठुलो छ मेरो, सिक्दै नै छु। अनि आजको चाहिँ हाम्रो यो फुट मसाज वरिपरि चाहिँ त्यहाँ समाउने काम भइराखेको छ, माथिबाट पानी ल्याउने काम भइराखेको छ। अनि पानी ल्याउनलाई चाहिँ स्थिर गर्ने भनेर म आएपछि मात्रै पानी ल्याउनुपर्छ, त्यहाँ सुकोस् भनेर चाहिँ मैले दाजुभाइहरूलाई भनिराखेको छु। अनि मुनि पुल मुनि हाम्रो चाहिँ सबै समाएर पछि पानी बगाउने ठाउँ भन्नुभएको छ डिजाइनर सरले होइन, सरले। अनि त्यही भएर दिपेन दाइले त्यो भन्नुभएको छ र त्यहाँ पनि समाउने कामहरू भइराखेको छ। दिदीबहिनीहरू माटो ओसार्ने माटो ओसारिराख्नु भएको छ। लाइनमा अघि ओसार्नु पर्ने, यहाँ चाहिँ कमेरो माटो छ कि यो हाम्रो पुल हो दुईवटा, ए पोखरी दुईवटा, त्यहाँ चाहिँ फिसिङ है, यो दुईवटा पोखरी चाहिँ फिसिङहरू, त्यो पनि अरूले नपाउने, आमा बुवाले मात्रै पाउने, वृद्ध आमा बुवाहरूले मात्रै पाउने के, माछा मार्दै बस्ने क्या त्यहाँ चाहिँ।
हजुर, ए हजुर, ए वृद्ध, हामी हेर्न सक्छौँ अहिले त्यता जाउँ है, हेरौँ त।
सक्छौँ, लु जाउँ न, यसरी नै डुल्दै डुल्दै म देखाउँछु होइन तपाईँलाई।
ल
यहाँ हामी फिल्डमा आइसकेपछि कि म तपाईँलाई फिल्डमा सबै कुरा देखाउँछु। यता दिदीहरू सबै फुलहरू गोड्दै हुनुहुन्छ। अनि हामी चाहिँ लगभग यो फुलहरू नि सबै गोडिसकियो। अब हाम्रो यहाँ कमल स्पोन्सर गर्नुहुन्छ भने चाहिँ यो कमलको फुल छ। हामीले यहाँ लोटस मैले पनि घरमा उमारिरहेको छु, निकै ठुल्ठुलो भइसकेको छ। अनि यो कसैसँग छ भने उपलब्ध गराउनु होला, स्पोन्सर गरिदिनु होला। अनि आज हाम्रो यहाँ मामा हुनुहुन्छ, ऊ यहाँ मामा देखाइदिनुहोस् त।
ए हजुर।
उहाँ मामाको भान्जाले आज पन्जा उपहार दिनुभएको छ भन्दा पनि हामीलाई खाजा खानु भनेर 3000 दिइराख्नु भएको थियो फिल्डमा। अनि 3000 हामीले खाएर भोलि बिहान गइहाल्छ होइन। अनि यसो सोचेर माथि पनि अब सबै सल्लाह गऱ्यौँ, पन्जा मागेको अस्तिदेखि अब पन्जा दिँदै देला जस्तो कुरा भएन होइन। अनि हामीलाई दिनुभएको छ त्यो 3000। त्यसले चाहिँ आज दाजुभाइ दिदीबहिनीहरू हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पन्जा ल्याइदिएको, यति धेरै खुसी हुनुभएको छ। त्यो भिडियो पनि म भरे तपाईँलाई सेयर गरौँला है। अनि यो चाहिँ हाम्रो फिसिङ, यो र तल्लो पोखरी।
हजुर।
जाउँ न, तपाईँलाई म डुलाउँछु नि, म गटटङटङ डुलाउँछु नि तपाईँलाई ल। यो हामीलाई सुरुमा नै हाम्रो चाहिँ काम हुँदाखेरि पानी काट्ने काम हुन्छ है। हाम्रो चाहिँ यो पानी काटिसक्यो।
यो सबै वरिपरिबाट आएको जरुवा पानी के भन्छ यसलाई?
हजुर, एकदम जरुवा पानी, हजुर जरुवा पानी।
जरुवा पानी होइन सबै।
र यहाँ यता नआओस् भनेर हामी यता छेउमा पनि कुलो काटेका छौँ। अनि यता पनि हामी पहिला कुलै काट्छौँ पानी चाहिँ हामी काम गर्दा। अनि यो र यो चाहिँ एउटा पोखरी भयो, यो जोडा पोखरी। यसले चाहिँ आमा बुवाहरू पछि फिसिङ, माछा मार्ने, मार्न सक्नेले लाने होला होइन।
फिसिङ गर्नलाई त्यहाँ उभिएर चाहिँ फिसिङ गर्नु पर्यो होइन?
त्यहाँ हुन्छ होला कि यता पस्ने कतै हुन्छ, हाम्रो बाटो चाहिँ राखेको छ, यता कतै बन्छ होला होइन। अब डिजाइनर दाइले नक्साहरू र अब इन्जिनियर साहबले सबै गर्नु भएपछि चाहिँ यताको के छ कसो छ भन्ने कुरा चाहिँ यो हामीले चाहिँ यो श्रमदाताले चाहिँ हामीले चाहिँ यो खोताल्ने अनि यति पारिदिएपछि अब यो नक्सा अनुसारले चाहिँ हाम्रो मिस्त्री भाइ बहिनी दाइहरूले गरिहाल्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ यो ठिक्क पारिराखेका छौँ। यहाँको ढुङ्गा तल्लो छेउमा लगेर हामीले उभाएर त्यहाँनिर तिनवटा ढुङ्गा भइराखेको छ। अनि यहाँनिर थियो त्यो ढुङ्गा, त्यहाँ तल सारेको थियो सजिलो होस् भनेर।
यो बिचको?
यो बिचको चाहिँ हामीले स्तम्भ जस्तै तरिकाले एउटा डिजाइन तरिकाले राख्ने कि भनेर अब दाईहरूले भ्याउनु भएको छैन कि इन्जिनियर र डिजाइनर दाईले। अब अरू अरू पनि धेरै कामहरू छ नि त, अनि त्यही भएर हामीले चाहिँ यति चाहिँ गरिराखौँ अहिले भनेर यो ठुलो ढुङ्गा चाहिँ यतिकै राखिरहेको छ। अब सोधेर मात्रै यसको काम हुन्छ त्यस्तो छ चाहिँ। अब यो पानी यताबाट आउने, यताबाट नै आउने, हाम्रो खोला यता छ, तल डाइरेक्टसम्म जान्छ, खोलाइमा झर्छ यो चाहिँ पछिसम्म। अनि यहाँनिर त्यो बनाउँदै बनाउँदै अघि दाईहरूले निकै बेरमा मात्रै अहिले भर्खर मात्रै पानी बगाएको, हामीले थिग्रिन दियौँ कि, अनि त्यसपछि मात्रै यता बगाएको।
ए हजुर। त्यो पानी कुनै बेलामा धमिलो भयो।
हामीले चाहिँ फुट मसाज है, Foot massage.
यो फुट मसाज भन्नाले कस्तो खालको हुन्छ यो चाहिँ?
हजुर, यो चाहिँ बसेर यहाँ मुनि चाहिँ गिटी जस्तो हुन्छ, गिटी हुन्छ मुनि चाहिँ, मसिनो गिटी हुन्छ यहाँभित्र चाहिँ।
ए यहाँ चाहिँ गिटीहरू हुन्छ मुनि? हजुर हजुर।
अनि यहाँभित्रदेखि अनि फेरि यता पनि तलै तल जाने भनेको।
ए भनेपछि यहाँ बसेर खुट्टा खुट्टा डुबाउने?
यसको चाहिँ नक्सा आएपछि चाहिँ हजुर हजुर खुट्टा डुबाएर यी भाइ हिँड्नु भएको छ नि, सेम त्यस्तै।
ए हजुर। ए ए ए ए हिँड्न मिल्ने
यहाँ बसेर खुट्टा राख्दा पनि भयो, यसो बस्दा पनि भयो भन्ने कुरा छ होइन। अब यसको पुरा आधिकारिक चाहिँ नक्सा र फिनिसिङ पछि हेरौँला है।
फिसिङ चाहिँ हुन्छ।
हजुर, अब अनि
भनेपछि पछि त यसको त रूपै चेन्ज हुने भयो नि होइन?
हजुर हो नि। अब तपाईँलाई अर्कोमा उसतिर लान्छु ल। अब यहाँ यो पल्लो डाँडा चाहिँ लाइब्रेरी। दिदी नभिज्नु त, दिदी आउनु आउनु नभिज्नुहोस् ल।
बिरामी हुन्छ।
चाहिँ के भन्छ हाम्रो
ए यहाँ चाहिँ लाइब्रेरी बसेर
लाइब्रेरी हो। लाइब्रेरी भएपछि अनि यता यता लाइब्रेरी हुन्छ, यता यता बसेर पढ्ने, बुक पढ्नलाई सीमित रूपमा बुकहरू हुन्छ भन्नुभएको छ दाइले।
पढ्नलाई। आहा, बुवा आमालाई हुने खालके पत्रिकाहरू।
हजुर, अरू कुरा पनि अरू के के हुन्छ अब यहाँ लाइब्रेरी भएपछि के के उपलब्ध हुन्छ होइन, सकेसम्म सबै खाले हुन्छ होला। हजुर, यसलाई चाहिँ हामीले यहीँ छोड्ने निर्णय गरेका छौँ होइन।
यो के हो रुख हो?
यो शिरीषको रुख हो, तिनवटा हाँगा त्रिशुल स्टाइलले निस्किएको छ। यो एकजना दिदीले ल्याउनु भएको थियो, दाइ कि दिदी पो हुनुहुन्थ्यो, बिर्सेँ मैले। अनि यो चाहिँ यतिकै थियो, मुनि नै जरा गाडेछ क्या, यसको मुनि छिरी झरेछ क्या तलै
ए ए ए सुरुमा ल्याउँदाखेरि बाटामा उसमा मात्रै थियो होला।
थियो। अनि त्यसपछि छेडिएर आफै गयो क्या यसको। अनि सलक्क छाता जस्तो पनि बढिरहेछ क्या यहाँ।
छाता कति राम्रो भएछ नि यो त नि यसलाई
हजुर, कस्तो राम्रो छ, तिनवटा निस्किरहेछ। अब म अर्को ठाउँ लान्छु ल, तपाईँलाई म दौडाउँछु।
हुन्छ ल।
पत्रकारहरू आँखा तरे अरे, आँखा तरे भन्ने रुख चाहिँ रहेछ यो।
आँखा तरी भन्नेको
यसले चाहिँ होइन, यो केही पनि खान मिल्दैन अरे।
घाँस मात्रै हुने कि फल पनि खानु पनि हुने?
यसको चाहिँ यो बिँड चाहिँ बिँड हुन्छ नि, हजुर,
के हुन्छ
यो चाहिँ कोदालोको बिँड लाउने, कोदालोको बिँड लाउने।
कोदालो रुख। ए
यसको कोदालोको नबिच्नु ल, नबिच्नु है।
ए भनेपछि बलियो हुने रहेछ यसको काठ चाहिँ।
हजुर, यहाँ चाहिँ यो वृक्ष दाईको दाईले चाहिँ भन्नुभएको छ, उहाँद्वारा आएको होला 5वटा गमला अनि एलाकरको यो 1.35 को होला कि कस्तो समथिङ। यहाँ चाहिँ गार्डन बन्दैछ। हिजो यो हामीले सफा गरेको, यो चाहिँ 5वटा गमला राख्ने अनि मुनि ढलाइ गरेर बेन्च बस्छ भन्ने छ। यहाँ चाहिँ यहाँ वृक्ष दाईको यहाँ हुनुहुन्छ दाई, उहाँको आफन्तले गर्ने भन्ने छ।
हजुर
अनि हामीले चाहिँ त्यो अहिले जुन स्तम्भ बनाएको छौँ नि, यो स्वामी रोप्ने विचार गरेको क्या हामीले।
हजुर। ए यही चाहिँ स्वामी रोप्ने अरे यो चाहिँ
हजुर, यसलाई चाहिँ त्यो यसलाई चाहिँ कुहेको ढुङ्गा छ नि फुस्के, हामी अमकी गएको खोलामा थुप्रो छ, त्यसलाई राख्ने मजाले मिलाएर अनि त्यसको माथि चाहिँ यो रोपेर यसको जरा चाहिँ तल भुइँमा झर्ने तरिकाले भनेर सोचेको छौँ।
मक्की गएको। ए ए भनेपछि यस माथि माथिबाट आउने जराहरू चाहिँ भुइँमा
दाइसँग सल्लाह गरेको छौँ, गोपाल दाइसँग। यसको यो जरा छ नि, यो जरा चाहिँ त्यहाँनिर रोप्ने भनेर दाइलाई भनिसकेको छु मैले अघि चाहिँ।
यो माथि माथिबाट आउँछ नि होइन, योहरू झर्छ नि होइन?
यो पनि त्यहीँ झर्छ, त्यहीँ झर्छ, अनि यिनीहरू सबै तलै झर्छ। यसको ऊ चाहिँ नि पहिला हामीले सबभन्दा पहिला रोपेको स्वामी चाहिँ यो हो। यो पनि ढुङ्गामाथि रोपेको हो।
ए हो त रहेछ।
यो अलिअलि माटोले छेकेको मात्रै हो कि सबभन्दा पहिला रोपेको यो पनि एकदम गर्मीमा, एकदम चैत वैशाखको बेला रोपेको है यो।
यो बच्यो है
मजाले पच्यो। यो दिदीले दिनुभएको यो के भन्छ नामै बिर्सेँ हाम्रो दिदीको नामै। उहाँले दिनुभएको धेरै फुलहरू छ। अनि हजुर उहाँले दिनुभएको फुलहरू छ। अब यहाँ फुल चौतारी त हामी सबैलाई थाहा छँदैछ, हट हाउसहरू सबै थाहा छँदैछ। यहाँ एउटा चौतारी बन्दैछ, उयो बाँसको चौतारी छ नि त्यो जस्तै।
यो चौता
अब हाम्रो चाहिँ यहाँ आउनको कारण चाहिँ नि जुन पानी आएको छ नि माथिबाट, अब फेरि यो पानी यहाँ गएछ भनेपछि त्यो झर्नाको पानी यहाँ आउँछ, यहाँनिर फेरि भत्काएछ अर्को।
झर्नाको पानी।
हामीले चाहिँ यो पानी चाहिँ यहाँ तल हालेको छ। अनि यो पानीसँग पनि हामी पानी अफिससँग पनि हामी समन्वय गरेको छ अस्ति नै। यो अब खोलामै गइरहेछ र अस्ति नै दाइहरूले फिल्टरको पानी चाहिँ त्यहाँनिर कुरा गरिराख्नु भएको थियो दाइहरूले। अब त्यो सम्बन्धी चाहिँ उहाँहरूले नै गर्नुभएको छ। यो पानी चाहिँ यहीँ गएको छ, त्यो फोहोर पानी लायो भनेर पनि कम्प्लेन आएको थियो। तर दाइहरूले
यो तलबाट पानी खानालाई लगेको छ र?
खोइ थाहा भएन त्यो चाहिँ कसले अब खर्दु होइन त्यो, ए के पो भन्छ यसलाई त,
हजुर यहाँ होइन उयो काली खोला, उताबाट आएको काली खोला।
काली खोला हो। काली खोला हो। अनि त्यहाँदेखि काली खोला होइन राखेका छौँ हामी। अब यो
सबै स्पोन्सर होइन त?
हजुर सबै स्पोन्सर।
सानोभन्दा सानो गमला फुल दिनेहरू पनि स्पोन्सर।
हजुर यो चाहिँ विद्या दिदीले ल्याउनु भएको है। यो विद्या दिदी र नरेन्द्र दाईले दुईजनाले यो निलो पर्पल कलरको यो ऊ छ नि सिरिस हौ त्यो हो। यहाँ वारपार छ, धेरै फुट छ क्या, कति छ?
वरिपरि शिरिष रहेछ, कस्तो राम्रो देखिन्छ है शिरिष।
हजुर यो हामीले नै रोपेको, यो 5 फुट भनेर चाहिँ उ गरेका छौँ, तर 5 फुट छ कि छैन, म 5 फुट
यसो हेर्नु त।
सुतेर हेरौँ कि क्या हो भनेर क्या, यसो गर्दाखेरि लगभग 5 फुट होला होइन, मैले नै नापेको हो होइन। अनि यो प्याम चाहिँ किनेको हो, किनेको हो यो चाहिँ सबै।
ए यो चाहिँ किन्नु भएको
यिनीहरू चाहिँ गोपाल दाईले लिएर आउनु भएको थियो। अनि हामीले यो नि खडेरीमा रोपेको, चैत वैशाखको बेला रोपेको।
अनि हेर्नु त, अनि एकजना दिदी त ठुलो छ नानी तल रोप्न भन्नुभयो कि, ऊ त्यो रोप्न चाहिँ सबैजना मिलेर रोप्यौँ होइन।
भएको
यिनीहरू पनि बहिनी त सबभन्दा ठुलो छस् कि रोप्न भन्नुभयो कि, अनि ल भनेर रोपेको क्या मिल्यो मतमा। आइया रमाइलो छ क्या यहाँ, त्यस्तो बानी भइसकेपछि त यहाँ त नि।
यो काम सकेपछि त तपाईँ के गर्नुहुन्छ होला है? त्यो एउटा बानी भइसकेपछि बस्नुहुन्न,
सुम्निमा पारुहाङ सिलाम सागमा, ए सिलाम साग त दैनिक जाने हो झन्।
दैनिक जाने है हाम्रो।
सुम्निमा पारुहाङ छोडेर पनि जाने क्या, किन सुम्निमा पारुहाङ 7 वर्षे होइन, सिलाम सागमा कति वर्ष आउँछ होइन। त्यही भएर हामीले यो सबैभन्दा खतम ठाउँ भन्थ्यो है। अनि यो बाँस त उखालेर फ्याल्नु नि के राखिराखेको भन्थ्यो होइन सबैजनाले है। अब हाम्रो बाटो उताबाट छ, यता छैन। अनि हाम्रो चाहिँ फोहोर डढाउने ठाउँ देखिहाल्नुभयो, हामी भएको फोहोर जति यहीँ डढाउँछौँ। अनि अब कविता कुञ्ज भनेर आउँदैछौँ है अब हामी।
हामी कविता कुञ्जमा जान्छौँ।
हजुर, यो पनि अस्ति हामीले गरेको यतिसम्म। यहाँ पनि यो माथिको पानीले नबोकोस् भनेर यस्तो गरी चाहिँ राखेको, पछि चाहिँ ढलाइ हुन्छ हजुर, कङ्क्रिट हुन्छ यिनीहरू पनि। कविता कुञ्ज यिनीहरू
यो एरिया पनि कविता कुञ्जको लागि निकालेको।
हजुर, कविता कुञ्जको लागि।
यो चाहिँ खाली यता पनि खाली।
यो डाँडादेखि यतै हुन्छ, त्यहाँ चाहिँ अर्कै तरिकाले मठुपाई हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यसको नक्सा आएपछि अफिसियली कुरा गरौँला। अनि यहाँ पनि नक्सा आउँदैछ। अब हाम्रो दिदीबहिनीहरू अघि लगेर त्यहाँ मैले माटो एक भारी मात्रै मैले बोक्न पाएँ क्या, कुद्दा कुद्दा हुन्छु क्या म।
ए हजुर, सबैतिर भ्याउनु पर्यो नि त तपाईँले।
4-5 ठाउँ काम हुँदैछ।
ए हजुर,
अनि हाम्रो दिदीबहिनीहरूलाई यसरी
बलियो बलियो नमस्कार सेवा है।
यस्तो मेहनती श्रमदाताहरू हुनुहुन्छ यहाँ।
ल, हाम्रा दिदीबहिनीहरू कम हुनुहुन्न क्या, यस्तो हो क्या।
अनि त्यही त यहाँ भारी भारी बोकेर टन्न पुऱ्याउँदै हुनुहुन्छ। यसरी छ। यता चाहिँ अब हजुर हजुर यहाँ ज्येष्ठमा चाहिँ के छ भने नि हाम्रो नियम, जसले थाल चम्चा टिपेर लाइनमै जानुपर्छ जो पनि होइन, श्रमदाताज्यूहरू इन्जिनियरदेखि के भन्छ डिजाइनरदेखि बाँकी ठुलो सानो यहाँ केही पनि गरिँदैन, सबै श्रमदाता भनेर अब आफ्नो आफ्नो पद आफ्नो आफ्नो गोजीमा राखेर थाल लिएर जहाँ लाइनमा लाग्नुपर्छ, नियम एउटै छ।
हजुर, खाजा खानु पऱ्यो भने हजुर नियम सबैलाई एउटै छ, बराबर छ। हजुर,
अनि अब सुम्निमा पारुहाङ सम्झ्यौँ हामीले होइन, हाम्रो अब त्यहाँनिर चाहिँ बेस बसाउनकै लागि भए पनि यहाँ जस्तो छ त्यति तरिकाको नियम जाँदो रहेछ कि। अनि अब कुपन फल्नालाई पनि भन्छ होइन, तपाईँको लागि पाउनुहुन्छ, फल्ना हुनुहुन्छ भने लिएर आउँ, उहाँलाई अगाडि पठाउनुहोस् भन्छ। म चाहिँ हिजो अस्तिदेखि कुपन बाँड्न थालेँ कि मेरै हातमा पऱ्यो क्या फेरि।
ए हजुर,
अनि म चाहिँ अब जो पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ सिङ्गल कुपन मात्रै। कुपन चाहिँ किन रहेछ भनेर चाहिँ यो पनि म प्रश्न गर्न चाहेँ यहीँबाट होइन, अस्ति पनि गरेको छु। दिनमा चाहिँ हाम्रो माननीयज्यू नआउनु भएको बेला, अरू बेला त माननीयज्यू आउनु भएको बेला त साध्य नै हुँदैन,
कुपन बाँड्न साध्यै हुँदैन।
साध्यै हुँदैन होला, तर पनि हामी बनाउने चाहिँ लाग्छौँ होइन, तयार चाहिँ गर्दैछौँ।
हजुर,
तर पनि हामीले सबै कामहरू कागजी रूपमा गऱ्यौँ भने चाहिँ राम्रो हुँदो रहेछ। अनि त्यो सिद्धान्त तरिकाले क्या एक लाइन हिँडिँदो रहेछ, सानो ठुलो कोही पनि नगनिने, लाइनमा आयो लाइनमा खायो हिँड्यो, रमाइलो पनि हुँदो रहेछ।
त्यो रेकर्ड पनि त हुन्छ नि त, आज कतिजनाले होइन भयो भनेर।
अनि रेकर्ड पनि हुँदो रहेछ। अस्ति हामीले करुण भाइले चाहिँ नयाँको लागि मात्रै सायद उहाँले गर्नुभएको होला होइन, 100 जना जति टिकट काट्नु न दिदी भन्नु, अनि श्रमदाता आउनुभएको त मलाई थाहा छ, मैले 200 जना काटिराखेँ, अनि बाँकी आउँदाखेरि चाहिँ म फेरि बढाउँछु भनेर राखेको थिएँ। अनि फेरि मैले 30 जना थपेँ, भएन, फेरि 30 जना थपेँ, भएन, फेरि 30 थप्दा पनि भएन, फेरि अनि मेरो पालो पनि लेख्दै बसेँ कि एकछिन खाली भएको बेला, अनि 350को बनाएको, अनि 342 जना ठ्याक्कै गयो। त्यसरी त्यो चाहिँ रेकर्ड पनि रह्यो, हजुर रेकर्ड पनि रह्यो।
एउटा रेकर्ड रह्यो नि त, तपाईँले आज कति श्रमदाताहरू आउनुभयो होइन, कतिले खानुभयो भन्ने कुरा एउटा राम्रो हो नि त।
अनि यसो भन्नुभयो कि श्रमदाताज्यूहरूले चाहिँ के भन्नुभयो भने कति राम्रो भनेर प्रशंसा गर्नुभयो क्या।
त्यसो गर्दा कोही छुटेनन् पनि त होइन?
त्यस्तो रहेछ क्या।
हो।
हामीले चाहिँ अब नबुझ्दाखेरि चाहिँ यो के हो के हो भन्ने हुन्छ होइन, नाटकबाजी भन्ला के भन्ला होइन, आफ्नो खुसी गर्यो भन्ला होइन।
अँ। अँ। हो।
तर यसो सोचेको कि त्यसो गर्दाखेरि चाहिँ बच्चा बच्ची पनि लाइनमा, बुढाबुढी पनि लाइनमा होइन, आफ्नो स्तरको आफ्नै उमेर स्तरको अझ अनि ज्येष्ठ नागरिक हुनेहरूलाई चाहिँ अगाडि के अगाडि भयो भने आमा बुवाहरूले चाँडै यसो लाइनमा बस्नु पर्दैन भन्ने खालको चाहिँ आफ्नो कुपन लग्यो गइहाल्यो भन्ने तरिकाको हुँदो रहेछ।
हो।
तर हामी लाइनमै बस्छौँ नानी भन्नुभयो क्या।
अँ। है।
कति राम्रो विचार क्या, कति राम्रो सोच क्या, त्यति साह्रो परिवर्तन भएको छ क्या मनस्थिति।
हो।
अब एक दुईवटा यसो उसो भन्ने साथीभाइहरू त हामी छौँ नै होइन, तर पनि कुपन भयो भने चाहिँ उहाँहरूको खुसी हुँदो रहेछ क्या। आ कुपन छँदैछ, खाना खाने अन्तिम चरणमा हामी जाउँला नि, त्यो सोच पनि राख्नु भएको छ क्या उहाँले।
कुपन भयो भने भिडभाडमा अलिक पछि खाम्ला, एकछिनमा खाम्ला भन्ने पनि हुन्छ नि त।
कुपन भइसकेपछि चाहिँ म एकछिनमा पनि खान्छु भन्ने हुँदो रहेछ क्या।
हो। हो।
त्यो सोच्नु भएकोले भित्री मनदेखि नै एउटा खुसी क्या, किनभने त्यो भिडमा अर्को भिड गर्न जानु भएन क्या।
सही हो। काम गर्नेलाई पनि आनन्द भयो नि। हो।
त्यो चाहिँ आनन्द लाग्यो क्या मलाई पनि।
हो। हो, सही हो।
अनि त्यहाँबाट अब हाम्रो चाहिँ यहाँनिर अब सबैजना लाइन लाग्छौँ, बानी भइसकेको छ, यहाँ सबैजना बानी पनि भइसकेका छौँ।
हो।
यहाँनिर अब 12:30मा 15 मिनट ब्रेक हुन्छ, अनि 12:45मा 10 मिनटको ब्रेक हुन्छ।
ए हजुर।
त्यो अब मलाई देखेपछि चाहिँ अब यहाँ जतिजना हुनुहुन्छ नि अनि ब्रेक छैन भन्नुहुन्छ क्या।
ए यहाँको सिस्टम अँ।
अब यहाँको सिस्टम बसोस्, यहाँको सिस्टम बसाउँ पहिला, सबभन्दा राम्रो चाहिँ।
अँ। सुम्निमा पार्वाङमा चाहिँ त्यसो भन्छन्।
हजुर हजुर, त्यसरी भन्छन्।
ए।
यहाँ ब्रेक राखेर पनि साध्य हुँदैन, त्यही भएर तपाईँहरू आफू खुसीले ब्रेक बस्नु, आफू खुसीले काम गर्नु, हामी काम गर्नै आएको हो। अनि जति पनि आफूले गर्न सक्ने काम गर्ने, नसक्ने काम चाहिँ धपेडी गरेर नगर्नु, आफ्नो स्वास्थ्यलाई पनि हेर्नुपर्छ। हामीले अब हप्तैभरि हामी काम गरिरहेका छौँ र आफ्नो स्वास्थ्यलाई पनि हेर्नुपर्छ। फेरि बर्खा मासको घाम पानी मिक्स भइराखेको छ होइन, अनि त्यही भएर पनि हामीले यसरी गर्नु हुँदैन भनेर सम्झाउँछु उहाँहरूलाई छुट्टै होइन, छुट्टै हिसाबले।
हजुर। हजुर।
अनि लाइनमा बसेर काम गर्नु, सिस्टममा बसेर काम गर्नु चाहिँ एकदम राम्रो छ कि, किनभने अब यो कुरा चाहिँ म पहिला पहिलो यो कुरा मैले भने पनि होला हजुरहरूलाई, सबै प्रायःलाई भनेको छु।
हजुर। हजुर।
पहिलो मेन्सुरेसन नभएदेखि नै म साधु भान्सामा लिडरको काम गरेकोहरू कि, अनि त्यही भएर त्यो अलिअलि थाहा छ होइन।
ए हजुर। अँ।
अनि फेरि अब आर्मी नै हुनुहुन्छ, ससुरा हुनुहुन्थ्यो, ससुरा बुवा पनि आर्मीको मेजर हुनुहुन्थ्यो ससुरा बुवा।
हजुर।
अनि त्यो भएर अनुशासन चाहिँ यो एकदम क्या आर्मी शासन जस्तै, आर्मी शासन जस्तै।
हजुर। सुरुदेखि नै अँ।
अनि अब दिपेन दाई पनि आर्मी नै पर्नुभयो, गोपाल दाई पनि आर्मी नै भयो होइन। उहाँ भएपछि त्यो आर्मीको वातावरणले छोएको मलाई पहिल्यै पनि। अनि त्यसपछि पनि यहाँ आउँदाखेरि अब आर्मीकै शासन मुनि होइन, तर एकदम रमाइलो खालको क्या यहाँ चाहिँ नि, घिसीपिटी छैन क्या,
अनुशासन सहितको शासन होइन त?
अनुशासन सहितको मिठो शासन क्या।
मिठो शासन। यो ज्येष्ठ नागरिक पार्कमा जुन यो फिल्ड छ नि, त्यसमा अझै नयाँ संरचनाहरू थप्ने खालको ठाउँ पनि छ या छैन? के छ?
ठाउँ त यता छ नि, यो एरिया हेर्नुहोस् त, यसको मुनि
अझै छ। अनि खोलाले दुःख दिँदैन पछि?
खोलाले खोइ सकेसम्म खोलालाई बाटो दिएर यता चाहिँ बनाउने भन्ने प्लानिङ आएको चाहिँ थियो।
हजुर। हजुर।
अब यो सम्बन्धी चाहिँ दाइसँगै सोद्धा चाहिँ हुन्छ।
योसम्म तपाईँले उ गर्नुभएको छ तारजाली?
हामी त्यो चाहिँ बार लागेको छ त्यहाँसम्म।
हजुर।
खोला यति धेरै अब हुन त खोलाको बाटै हुँदैन अरे होइन, तैपनि अब सकेसम्म चाहिँ गरेर यताको पनि यो ढुङ्गाहरूलाई पनि राम्रो डिजाइन दिने कुरा चाहिँ थियो डिजाइनर दाइको।
हो। हजुर।
यो ठुलो त ठुलो ढुङ्गा छ नि त त्यो, अनि
अँ, त्यो त निकालेर त सकिँदैन नि त।
यो रेलवेलाई लान नसकेको होला कि, एकदम ठुलो ढुङ्गा छ त्यहाँ, त्यसलाई डिजाइन गर्ने भन्नुहुन्थ्यो दाइले पहिला चाहिँ।
ए हजुर। अँ। हजुर। ए ठिक छ।
अब पछि के गर्नुहुन्छ। अनि त्यस्तो छ।
हुन्छ ताराजी, सबै
अब यतातिर पनि यस्तो भइगएको छ, हामीले यो पुरेर बनाइयो सबै कुरा।
है, यो त फराकिलो भएछ नि अब त।
यति राम्रो झरना झरिराखेको छ होइन, फोटो खिच्न पनि मजा आउँछ।
अन्त यहाँबाट उभिएर होइन टक्क फोटो खिच्नलाई कस्तो राम्रो देखिन्छ।
पछि अब
गीता मागौँ।
हस् हस् हस्, धन्यवाद।
हुन्छ ताराजी, तपाईँले धेरै धेरै ज्येष्ठ नागरिक पार्कको बारेमा अझै डिटेलली जानकारी गराउनु भयो हाम्रो दर्शकहरूलाई होइन, यहाँलाई धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब भेटघाट ढिलो ढिलो हुन्छ होइन, त्यही भएर थोरै टाइम दिन पनि मन लाग्दैन आफूलाई पनि।
हजुर
जानकारी दिनको लागि चाहिँ अब हाम्रो फिल्डमा भइसकेपछि फनफनी घुमेर मात्रै हुन्छ, किनभने संरचनाहरू देखाउनु पर्ने हुन्छ।
हजुर
अब यो बाटोको लागि पनि चाहियो, एरिनाको, अझ हामी एरिनातिर गएनौँ होइन, यो एरिनातिर पनि अब नेक्स्ट टाइम जाउँला।
हजुर
अनि अब सबैजनाले यो अब दुःख गर्नुभएको होइन, सुखको कमाइ त पक्कै पनि होइन, यो दुःखको कमाइ होला, निन्द्रा बेचेको कमाइ हो दाताहरूको पनि। हामी चाहिँ अब यो फुर्सदको समय मिलाएर 11 बजेदेखि 3 बजेसम्म हामी आउँछौँ। अनि यो जति सकेको हामीले पनि यो समय दान गरेको हो। अनि यो दाताहरूलाई पनि धेरै धेरै नमन छ है। अनि हामी श्रमदाताहरू जति पनि आउनु भएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट नमन छ, एकदम विशेष धन्यवाद पनि छ। हामीले चाहिँ अब जतिसम्म गर्न सक्छौँ बाटो देखाउने हाम्रो श्रमपितालाई सम्झिन चाहन्छु। हर्क साम्पाङ उहाँ माननीय भइसक्नुभयो, धराने जनताले गर्दाखेरि उहाँ ठाउँमा पुऱ्याउनु भएको छ, पुग्नु भएको छ। अनि त्यही भएर पनि हामीलाई काम गर्नु पनि सजिलो छ। उहाँले बाटो देखाउनु भएको छ। यो पार्कहरू भयो, यहाँ मात्रै नभएर अब धेरैवटा पार्क बन्दा बन्दा यो पार्क पनि बन्यो, ज्येष्ठ नागरिक पार्क भनेर सबैभन्दा ठुलो पार्क पनि होला अहिलेसम्मको। अनि त्यही भएर अब अरू अरू प्रोजेक्टहरू त छँदैछ। अब सुम्निमा पारुहाङ पार्क स्तम्भ भनेको अब त्यो धेरै ठुलो प्रोजेक्ट हो, त्यता पनि अब सुरु भइसकेको छ। अनि यो सिलाम साकमा पार्क पनि बनाउने भनेर एउटा योजना आएको छ, जग्गा हेर्दैछु भन्दै हुन्थ्यो दत्त मामाले, र दिन्छु पनि भन्नुभएको छ अरे। कान्छा दाईको कुरा पनि आएको थियो। अनि अब हामीले सुम्निमा पारुहाङ स्तम्भ किनेर आएको हो नि त होइन, किनेर आएको छ भनेर हामीले जग्गा किन्यौँ होइन, त्यहाँको अब मुआब्जा तिरेको हो।
जग्गा किने हो।
त्यही अनुसार हामीले सिलाम साकमालाई पनि किन्नुपर्छ होइन, जग्गा किन्नुपर्छ। अब नआत्तिकन हामीले सबै कुराहरू गर्दै जाउँ होइन, मिलेर जाउँ अगाडि। श्रमदाताहरू हामी बाचिन्जेल हामी सघाउँछौँ, जो राम्रो काम गर्नुहुन्छ उहाँहरूलाई हामी सघाउँछौँ नै भनिराखेका छौँ। हामीलाई पद चाहिँदैन, हामी एउटा श्रमदाता हो। अनि अब भित्र यहीँभित्र अब यसो गर है भनेर अराउनु भयो भने हामी गर्छौँ। जस्तै अब म मेडिकल भएँ भनेर मेडिकलतिरको भएँ, अब मैले यो किट बक्स बोकेर मात्रै हिँडिराख्ने मेरो काम छैन, जहाँ आवश्यकता छ त्यहाँ म पुग्छु। त्यही अनुसारले अब गोपाल दाई इन्जिनियर, दिपेन दाई इन्जिनियर साहब, गोपाल दाई डिजाइनर साहब हुनुहुन्छ, डिजाइनर साहबले दिनुभएको कुराहरू मैले बखुबी गर्नुपर्छ। किनभने एउटा श्रमदाता भनेको एउटा अनुशासित भएर उहाँहरूले दिनुभएको कामहरू चाहिँ मैले गर्नु सक्नुपर्छ र गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ लिएर हामी चाहिँ अगाडि बढ्यौँ भने ठुलो सानो केही पनि छैनौँ, हामी बराबर एउटै लेभलमा जानुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। र हामी धेरैजना छौँ, नबाङ्ग्यौँ होइन जतातता। मैले भने नि अघि सुतेको ढुङ्गा पनि उठायौँ हामीले भनेपछि होइन, त्यसको माथि हामी अब वृक्षारोपण गर्दैछौँ।
हजुर,
त्यही अनुसारले हामी सबैजना थपिँदै जाउँ, मनमुटाव नहुनु, सानो मन नगर्नु। हामीले दुःख गरेकोले हाम्रो भविष्यमा छोरा नाति पनातिहरूले चाहिँ हामीलाई नसरापुन् क्या, त्यो भन्न चाहन्छु है त। हस्, धन्यवाद।
धन्यवाद।